चाहिँ अब हामी झिङ्ग्री पुग्यौँ।
भिङ्ग्री, झिङ्ग्री होइन, भिङ्ग्री हो।
भिङ्ग्री।
अब भिङ्ग्रीबाट अलि।
हामी स्वर्गद्वारी जाने गेटतिर लाग्यौँ। अब स्वर्गद्वारतिर हिँड्यौँ। त्यहाँदेखि 14-13 किलोमिटर छ माथि स्वर्गद्वारी पुग्न। हजुरहरू हेर्दै गर्नुहोस्। अनि बाटो यही हो जाने स्वर्गद्वारीतिर।
यहाँ भिङ्ग्री बजारको लागि यो पानीको व्यवस्थापन, यहाँ माथि स्वर्गद्वारी लिने पानी त्यो ठाउँ ठाउँमा यस्ता यस्ता भित्र ट्याङ्की बनाएर बजारको खोलादेखि लिएर माथि स्वर्गद्वारीसम्म पुर्याएको छ पानी।
भिङ्ग्री बजार हो है गाइस, यति धेरै। यो चाहिँ भिङ्ग्री बजार। मलाई यहाँ ज्वरो आएको बुझेर छाम्नु त।
बच्चा बच्चीले घोडा देखे, घोडा चढ्ने रहर गरे अनि दाइसँग कुराकानी गऱ्यौँ। अब माथि ल्याउनुहोस् स्वर्गद्वारतिर, त्यतै चढौँला भनेर दाइसँग गफगाफ गरियो। थकाइ पनि लाग्थ्यो, एकछिन थकाइ मेटान गऱ्यौँ। अनि तिलखुडो रहेछ पहाडमा हुने, तिलखुडो चाहिँ खाइयो। बच्चा बच्चीले तिलखुडो खाने रहर गरे, तिलखुडो खायौँ। धेरै उकालो थियो, त्यसपछि एकछिन थकाइ मेट्यौँ र अनि फेरि स्वर्गद्वारी जाने बाटोतिर हिँड्यौँ। अब केही समयपछि स्वर्गद्वारी पुग्दैछौँ। स्वर्गद्वारी जाने गेटतिर, पहिलो गेटतिर पुगियो। अब केही समयपछि यहाँ अब गाडी पार्किङ गर्ने ठाउँ रहेछ। केही समयपछि फेरि माथि स्वर्गद्वारीको दोस्रो गेट पुगेर अनि मन्दिरको दर्शन गर्दैछौँ। हामीले बाटो बताइरहेछौँ।
अब हामी स्वर्गद्वारी बाबा प्रवेश गर्दैछौँ, स्वर्गद्वारी मन्दिरतिर। ल होइन, धेरै भिडभाड रहेछ यहाँ, लास्टै भिडभाड रहेछ। ऊ त्यहाँ माथि हेर्नु मान्छे अनगिन्ती छन् यहाँ, अनगिन्ती छन् मान्छे, पुरै भिडभाड गर्ने लाइन यहाँ यस्तो रहेछ। यहाँ पहिलेदेखि थियो यहाँ मान्छेहरू त उति भित्र लाइन छ, उति यहाँ यस्तो छ भिडभाड, लास्टै भिडभाड छ। यहाँ धेरै इन्डियाबाट आउने गर्छन् दर्शनार्थीहरू। यहाँ चाहिँ लास्टै भिड रहेछ होइन। ए यो लाइन यहाँबाट लास्ट भयो, पुरै यो लाइन, यो लाइन, यो लाइन यस्तो लाइन छ यहाँ पुरा। यहाँ यस्तो भिड रहेछ आज। ए यहाँ भिड होइन, यहाँ लास्टै भिड छ यहाँ। यहाँ यस्तो छ यहाँ पुरै भिड, जहाँ पनि भिड छ, जहाँ पनि भिड छ, भिड छ यहाँ। यहाँ चाहिँ आश्रमहरू, ऊ यहाँ आश्रमहरू छन् यहाँ पुरै। ऊ त्यहाँ पर यस्तो छ, यहाँ नयाँ मन्दिर बन्दैछ। पुरै यहाँ अब रहेछ। यस्तो भिड छ, यस्तो भिड छ, लास्टै पुरै भिड छ।
भगवान प्रतिको भक्ति भनेको यो हेर्नुहोस्, यसरी इन्डियाबाट आएर पनि यसरी स्वर्गद्वारी बाबालाई यसरी ढोक दर्शन गरेर हैन आफ्नो मन सोचेको पुरा गर्नको लागि इन्डियाबाट आएर यसरी भक्तहरू यसरी ढोगिरहेछन्।